प्रभु येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह। फेरि पनि आज हामी परमेश्वरलाई महिमा स्तुति प्रशंसा गर्नको निम्ति बेला भइसक्यो हैन। उहाँलाई प्रशंसा पनि चढायौँ। अनि साँच्चीकै म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु हृदयदेखि, किनकि आज फेरि परमेश्वरले मलाई चाहिँ यो सुन्दर मौका दिनुभयो, उहाँको पवित्र वचन अनि हजुरहरूको सामु हैन मैले लिएर आउँ भनेर। अनि साँच्चीकै परमेश्वरलाई हृदयदेखि धेरै धेरै धन्यवाद, किनकि परमेश्वरले आजको यो सबातको दिन हाम्रो निम्ति बनाउनु भएको। हामीले 6 दिनसम्म शारीरिक परिश्रम हैन अनि मानसिक परिश्रम, तमाम परिश्रमहरू गरेर हैन आफ्नो दैनिक जीवनको निम्ति हैन, अनि त्यसपछि सबै परिश्रमहरू गरेर सातौँ दिन साँच्चीकै परमेश्वरले पनि स्वयं विश्राम को दिन हाम्रो निम्ति घोषणा गर्नुभयो। त्यसैले यो दिनलाई महिमित पार्नको निम्ति आज हामी भेला भएका छौँ। यहाँ यसरी आज हामी हैन यो संसारमा छौँ अनि तमाम आज यो सिचुएसनसँग हामी चाहिँ लडिराखेका छौँ। आज विशेष भन्नुपर्दा आज हामी सबैलाई है यति बेला हामी जति पनि यहाँ उपस्थित भएका छौँ, म देखिराखेको छु कसैलाई रुगा लागेको छ, कसैलाई काँसो लागेको छ है, कतिलाई ज्वरो पनि आइराखेको छ यो मौसमको कारणले हैन। साँच्चीकै बदलाव हुने समयमा हैन, मौसम बदलिराखेको बेलामा हामीलाई चाहिँ चाहे गर्मीबाट जाडो या जाडोबाट गर्मी होस् हैन, यस दुवै समयमा चाहिँ हामीलाई केही न केही समस्याहरू आउने गर्दछ। कतिपय अवस्थामा ज्वरोहरू, खाँसोहरू, जुखामहरू, यी परिस्थितिहरूको सामना हामीलाई गरिराख्नुपर्छ। अनि हाम्रो वास्तविक जीवनमा पनि यही हो हैन। हामी आज संसारमा छौँ अनि त्यसो गर्दाखेरि हामीलाई चाहिँ एउटा चुनौतीबाट हैन भनौँ हामीलाई गुज्रिराखेको हुनपर्दछ। हामीलाई चाहिँ एउटा जीवनमा हामीले सङ्घर्ष गरिराखेका छौँ, युद्ध गरिराखेका छौँ। अनि युद्ध भन्दाखेरि के भन्दाखेरि युद्ध कुनै पनि युद्धहरू एक्लै त हुँदैन है, दुई पक्ष दुई पाटो हुनुपर्छ युद्ध हुनको लागि हैन। आज संसारमा धेरै युद्धहरू जीवनमा चलिराखेको छ। अनि अब राष्ट्र राष्ट्रहरूको विरुद्ध, एक राष्ट्रले अर्को राष्ट्रहरूको विरुद्धमा मतलब युद्ध छेडिराखेको छ हैन। आज समाजमा पनि हैन कतिको मतभेदहरू भइराखेको छ हैन, विचारहरू नमिलेको हैन, धार्मिक युद्धहरू पनि भइराखेको छ हैन, हामी देख्न सक्छौँ। अनि यो युद्धले चाहिँ मान्छेको जीवनमा एउटा के तनाव पनि ल्याएको हुन्छ हैन, अनि एउटा मतलब त्यो डिस्ट्रोय हुन्छ नि, जो तहस नहस गर्ने कुराहरू पनि ल्याउँदछ, हामीहरूले देख्दछौँ हैन। त्यसैले आज म चाहिँ एउटा युद्धको विषयमा चाहिँ तपाईँहरू सामु मैले कुरा गरिराखेकी छु। अनि आज हामी विश्वासी जीवन पनि एउटा युद्धपूर्ण छ हैन। युद्ध भन्दाखेरि कस्तो खालको युद्ध भन्दाखेरि आज हामी चाहिँ साँच्चीकै भाला तरबारहरू लिएर युद्ध गरिरहेका छौँ, त्यो पक्कै पनि होइन। हामी एउटा विश्वासी जीवनमा हुँदाखेरि चाहिँ हामीले कस्तो खालको युद्ध गर्नु परेको छ, युद्ध झेल्नु परेको छ भन्दाखेरि हामीले चाहिँ अरू कसैसँग होइन है, हामी एउटा व्यक्ति विशेषको युद्ध पनि होइन। हामी चाहिँ कस्तो युद्ध भन्दाखेरि हामी स्वयंले स्वयंसँग युद्ध गरिरहेका छौँ। कसरी भन्दा एउटा व्यक्ति चाहिँ कसरी स्वयंसँग युद्ध गरिरहेको हुन्छ भन्दाखेरि हामी मानिसभित्र दुईवटा आत्माहरू छ, एउटा पवित्र आत्मा हैन, एउटा चाहिँ दुष्ट आत्मा भन्ने हुन्छ है। अनि चाहिँ शरीर भनौँ हैन, एउटा आत्मा अनि एउटा शरीर। हामी मनुष्य चाहिँ शरीर र आत्माको युद्ध लडिराखेका हुँदछौँ हैन। हामी एउटा विश्वासी भयौँ, हामीले प्रभु येशूलाई ग्रहण गऱ्यौँ, प्रभु येशू चाहिँ हाम्रो निम्ति मर्नुभयो अनि चाहिँ तेस्रो दिनमा फेरि उत्थाउनुभयो, जहाँदेखि हामीले चाहिँ यो कुरालाई विश्वास गरेर प्रभुलाई हामीले ग्रहण गरेका हुन्छौँ, त्यहाँदेखि चाहिँ हामीले चाहिँ उद्धार पाएका हुन्छौँ हैन। अनि जसै हामीले चाहिँ उद्धार पाउँदछौँ अनि हामी परमेश्वरको सन्तान हुने हामीले चाहिँ अवसर प्राप्त गरेका हुन्छौँ हैन। साँच्चीकै हामीले चाहिँ परमेश्वरको सन्तान त भयौँ हैन, हामीले चाहिँ आत्मिक उद्धार त पायौँ, तर पनि हामीलाई चाहिँ शारीरिक उद्धार चाहिँ हामीले पाउन सकेका छैनौँ। किन भन्दा के साँच्चीकै परमेश्वरको वचनले के भन्दछ भने परमेश्वरको राज्यमा मांस र लौले चाहिँ प्रवेश पाउँदैन हैन।
त्यसो हुँदा पनि हाम्रो आत्मिक उद्धार भयो, हामीले चाहिँ प्रभुलाई ग्रहण गर्यौँ, प्रभु येशूलाई, अनि प्रभु येशूलाई ग्रहण गरे लगत्तै हामीले चाहिँ आत्मिक उद्धार पायौँ। तर पनि हाम्रो भित्र एउटा मतलब युद्ध छँदैछ, किनकि हामीले आत्मिक उद्धार पायौँ, आत्माले भने बमोजिम हामीले काम गरिराखेको छैनौँ। किन भन्दा हामीलाई त्यो शरीरले चाहिँ त्यो कामहरू गर्न दिँदैन। आत्माको लालसा हमेसा परमेश्वरलाई प्राप्त गर्नुहुन्छ भनेपछि हाम्रो शरीरको लालसा भनेको के हो भन्दा सदैव संसारलाई प्राप्त गर्नको निम्ति प्रेरित गर्दछ, हैन? त्यसैले हाम्रो विश्वासी जीवन आज एउटा मतलब सङ्घर्ष, एउटा लडाइँ, एउटा युद्धसँग गुज्रिराखेको छ। त्यो के युद्ध के भन्दाखेरि, कुन युद्ध भन्दाखेरि हाम्रो शारीरिक र आत्मिक युद्ध, हैन? यसै कुरालाई चाहिँ म यसै युद्धलाई चाहिँ शारीरिक र आत्मिक युद्धको विषयमा म बोल्दैछु। हाम्रो विषय भनेको पनि यही छ, हैन? आज हामीले साँच्चीकै आफ्नो जीवनमा चाहिँ यो युद्ध चाहिँ कसरी लड्ने, हैन, अनि कसरी चाहिँ विजय प्राप्त गर्ने, हैन, शारीरिक युद्धसँग भन्ने कुरामा चाहिँ हामीले सिक्नेछौँ। हुन्छ, हामी यसै गरी अब यो युद्धको विषयमा, शारीरिक र आत्मिक युद्धको विषयमा कुरा गर्दाखेरि हामी वचनलाई हेर्नेछौँ। वचन हामी यूहन्ना 1:12, हैन, हामी हेर्नेछौँ। भेट्नुभयो? म पढ्न जाँदैछु है, केही छैन, नभेटे पनि भेट्नुभयो भने पनि ठिकै छ, नभेटे पनि सुन्दा पनि हुन्छ, हैन। हामी नोट गरेर राख्नेछौँ। यूहन्ना 1:12 यहाँनिर यसरी भनेको छ, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। आमेन।
Amen.
तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, है, हामीले उहाँको नाउँमाथि विश्वास गरेका छौँ, हामीले ग्रहण गरेका छौँ उहाँलाई। अनि त्यसपछि हामीले पवित्र आत्माको अनि पानीको द्वारा बप्तिस्मा लिएका छौँ अनि उहाँको नाउँमाथि विश्वास गरेर हामीले जसरी ग्रहण गरे लगत्तै हामीलाई चाहिँ परमेश्वरले तिनीहरूलाई चाहिँ, तिनीहरूभन्दा को भन्दा त तपाईँहरू अनि हामीहरू, हामी सबै जतिले पनि उहाँलाई ग्रहण गरेका छौँ, होइन, उहाँले परमेश्वरका सन्तान हुने अधिकार हामीलाई त्यो अधिकार दिनुभएको छ परमेश्वरले। हामीले ग्रहण गरे लगत्तै, है, जतिले उहाँलाई प्रभु येशूलाई हामीले ग्रहण गरे लगत्तै र उहाँको नाउँमाथि हामीले विश्वास गरे लगत्तै उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने, है, हामी परमेश्वरका सन्तान हुने अधिकार प्राप्त गरिसकेका छौँ, हामीले उद्धार पाइसकेका छौँ, हैन?
Amen.
आमेन।
Amen.
परमेश्वरलाई धन्यवाद भएको होस्। अनि साँच्चीकै परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु, किनकि हामी जस्तो सुकै अवस्थामा भए पनि, हैन, हामी पापमा हौँ, चाहे हामीले ठुलो ठुलो अपराधहरू गरेका हौँ, चाहे जुनसुकै अवस्थामा पनि परमेश्वरले हाम्रो चाहिँ त्यो अवस्थालाई हेर्नुभएको छैन, हाम्रो विश्वासलाई हेर्नुभएको छ। हामीले चाहिँ उहाँले पठाउनु भएको पुत्र येशूलाई हामीले ग्रहण गऱ्यौँ, हैन, त्यो ग्रहणलाई हेर्नुभएको छ। अनि हामीलाई जुन अवस्थामा छौँ हामीलाई त्यही अवस्थामा नै उहाँको सन्तान हुने हामीलाई मौका दिनुभएको छ, स्वीकार गर्नुभएको छ। अनि यस अवस्थामा हाम्रो मतलब के हुन्छ भन्दाखेरि हामीले प्रभुलाई त ग्रहण गऱ्यौँ, हामीलाई परमेश्वरले सन्तान हुने अधिकार त दिनुभयो, के साँच्चै कि त्यो अधिकारलाई हामीले चाहिँ परिचालन हुन दिएका छौँ हाम्रो जीवनमा, हैन? हाम्रो विशेष भूमिका त्यहाँनिर हुँदछ, हैन? यसै गरी हामी चाहिँ रोमी 10:9 पनि हामी हेर्दछौँ। किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ।
Amen.
आमेन। यहाँ पनि त्यसै किसिमले वचनले हामीलाई भन्दछ, तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ, है, हामीले आफ्नो मुखले स्वीकार गर्यौँ भने परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा हामीले विश्वास गर्यौँ भने, है, प्रभु येशूलाई हामीले चाहिँ उहाँ मरेकाहरूबाट बिउतनु भएको, जीवित हुनुभएको, बौरी उठ्नुभएको हाम्रो निम्ति, हाम्रो उद्धारको निम्ति भनेर हैन हामीले विश्वास गर्यौँ, हृदयमा त्यो विश्वास गर्यौँ भने हाम्रो उद्धार हुनेछ, तिम्रो उद्धार हुनेछ भनेर यहाँ लेखकले भन्नुभएको छ। अनि हाम्रो उद्धार हुनेछ हैन। यदि येशूलाई प्रभु हो भने आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। हाम्रो उद्धार भइसकेको छ है। हामीले विश्वास गरेका कारण हामीले उद्धार प्राप्त गरेका छौँ हैन। अनि अब हामीलाई चाहिँ हामीले उद्धार त पायौँ है, विश्वास त गर्यौँ हैन, हामीले स्वीकार पनि गर्यौँ प्रभुलाई, हाम्रो उद्धारकर्ता, हाम्रो मुक्तिदाता हैन। हामीले चाहिँ हामीलाई हाम्रो पाप क्षमाको निम्ति आउनुभयो, क्रुसिफिकेसन हुनुभयो हैन भनेर चाहिँ हामीले यो कुरालाई हामीले विश्वास गरे लगत्तै हामीलाई चाहिँ प्रभु येशूले चाहिँ हामीलाई उद्धार हुनेछ। हृदयमा विश्वास गर्यो भने हाम्रो उद्धार, हामीले उद्धार पाइसकेका छौँ। हामी परमेश्वरलाई धन्यवाद दिनुपर्दछ। उद्धार त पायौँ र हाम्रो आत्माले उद्धार त पायो होइन, तर के यो उद्धारलाई ग्रहण गर्नको निम्ति, यो उद्धारलाई मतलब परिचालन गर्नको निम्ति के हामी सक्षम भइसकेका छौँ भन्ने कुरामा हामीले चाहिँ विशेष ध्यान दिनुपर्छ हैन। कसरी भन्दाखेरि हामी लडाइँमा त छौँ, हाम्रो युद्ध आत्मिक र शारीरिक युद्ध छ। शरीरले हामीलाई कतै हामीलाई त्यो कुरालाई विश्वास गर्नलाई पनि हामीलाई दिँदैन। शरीर त के हुन्छ भनेपछि संसारको कुराहरूमा मन लगाइराखेको हुन्छ। यो कुरा केही पनि होइन, प्रभुलाई कसले देखेको छ? एकतिर त हामीले चाहिँ ग्रहण गरिसक्यौँ, स्वीकार गरिसक्यौँ होइन, तर अर्कोतिर हाम्रो शरीरले के भनेको छ भनेपछि यो कुरा केही पनि होइन, यो कुरा अनर्थ हो, यो कुरा एउटा मतलब छापेको पुस्तकमा कुराहरू मात्र हो, तर अब यो वास्तवमा चाहिँ खै खासै त्यस्तो केही पनि होइन भन्ने खालको हामीलाई शरीरले चाहिँ त्यो कुराहरू गर्नको निम्ति हामीलाई बाध्य बनाउँदछ। शरीर सदैव चाहिँ संसारको कुरामा ललायित हुँदछ हैन, तर हाम्रो आत्मा सधैँ परमेश्वरको खोजीमा लालायित हुँदछ। हामीले यो कुरालाई चाहिँ एकदमै बुझ्न जरुरी छ है। किन भन्दा हामी एउटा कृषकको छोराछोरी हौँ है, किसानको छोराछोरी हौँ। अनि हामीले चाहिँ हामी अब यो कुराहरू गर्दाखेरि हामीले खेती किसानी राम्रोसँग आउँदछ, हामीलाई थाहा छ है, थोरै धेरै भए पनि होइन, हामीले त्यो जमिनी हकिकत हामीलाई थाहा छ। एउटा हामीले अब धान लगायौँ खेतमा भन्दाखेरि हामीले धान त लगाएर आयौँ होइन, त्यसको निम्ति धान सँगसँगै सामा पनि उगिराखेको हुन्छ, हो कि नै भन्नु? एउटा हामी खेतमा पनि हामी हेर्दछौँ, धान सँगसँगै धानभन्दा बेसी रूपमा सामाहरू उगिराखेको हुन्छ। अनि हामीले त्यो धानलाई, धानको फसल राम्रो होस् होइन, राम्रो मतलब हामीलाई फसल प्राप्तिको निम्ति हामीले के गर्दछौँ भन्दाखेरि हामीले त्यो सामाहरूलाई गोडमेल गरेर उखेलेर फ्याँकेका हुन्छौँ, ताकि धान मात्र सलग्ग होस् अनि हामीलाई राम्रो फसल प्राप्त होस् भनेर है। हामी एउटा त्यो भयो भनेदेखि हामीले सालभर आफ्नो परिवारलाई है राम्रोसँग त्यसबाट हामीलाई फसल, राम्रो फसल हामीले प्राप्त गर्दछौँ। सालभर हाम्रो परिवारलाई खाएर पनि उब्रेर पनि हामी त्यसबाट बेचेर हामी एक्स्ट्रा इन्कम पनि प्राप्त गर्दछौँ। यस हेतुले चाहिँ हामी त्यो खेतीलाई, त्यो धानको खेतीलाई हामीले निरन्तर गोडमेल है, खादहरू, अब राम्रो मलहरू हाल्ने है, अनि केयर, एक्स्ट्रा केयर गर्दछौँ भनेपछि त्यसै गरी अनि हाम्रो यो आत्मालाई पनि त्यसै गरी साँच्चीकै परमेश्वरको सामर्थ्य वचनले चाहिँ हामीले गोडमेल गरिराख्नुपर्छ। हामीले वचनहरूद्वारा हामीले चाहिँ यो खेतलाई चाहिँ हामीले उर्वरा बनाउनु पर्दछ। अनि मात्र हामीले चाहिँ हाम्रो यो शरीरमाथि विजय प्राप्त गर्दछौँ। अनि परमेश्वरको सामर्थ्य वचनहरूलाई हामीले आफ्नो युद्धको त्यो फाइटरको रूपमा हामीले चाहिँ अगाडि ल्याउन सक्दछौँ। हामीले यो गर्नु एकदमै आवश्यकता छ। निरन्तर हाम्रो शरीर र हाम्रो आत्माको लडाइँमा हामीलाई चाहिँ आत्मालाई विजय दिनको निम्ति चाहिँ हामीले परमेश्वरको वचन हाम्रो शारीरिक आत्मिक भोजन जस्तो हामीले बलवन्त गर्नको निम्ति, हाम्रो आत्मालाई बलवन्त गर्नको निम्ति हाम्रो परमेश्वरको सामर्थ्य वचन हामीले दैनिक रूपमा पढिराख्नु पर्दछ। अनि त्यसै गरी हाम्रो आत्मिक व्यायामको रूपमा, आत्मिक कसरतको रूपमा हामीले चाहिँ प्रार्थनालाई निरन्तर हामीले त्यो प्रार्थनालाई गरिराख्नु पर्दछ। जस्तो एउटा आम मनुष्य होइन, एउटा कुस्ती फाइट गर्नको निम्ति उसले चाहिँ कति धेरै ट्रेनिङहरू लिइराखेको हुन्छ, कति धेरै प्र्याक्टिसहरू गरिराखेको हुन्छ है पछाडि।
अनि उसले त्यतिकै रूपमा खानाहरू खाइराखेको हुन्छ आफ्नो शरीरलाई स्ट्रङ गराउनको निम्ति, अनि व्यायामहरू कसरतहरू गरिराखेको हुँदछ। अनि हामी पनि एउटा त्यस्तै मतलब ब्याटलमा छौँ कि हामी शरीर र आत्माको कुस्तीमा छौँ। अनि उसले चाहिँ त्यो कुस्ती लड्ने मान्छेले चाहिँ त्यस्तै प्रकारको भोजनहरू गरिराखेको हुन्छ ताकि म मैदानमा उत्रेँ भने मेरो विपक्षीलाई चाहिँ म सहज रूपमा हराउन सकौँ भनेर। तर त्यहाँनिर विपक्षी पनि उस्तै तयारी गरेर आइराखेको हुन्छ। उसले चाहिँ म मैदानमा हारौँ भन्ने एउटा सोच लिएर आएको हुँदैन। उसले चाहिँ म मैदानमा उत्रेँ भने चाहिँ म उसलाई जितेरै छाड्नेछु भनेर दुवै प्रतिद्वन्द्वीहरूले म हारुला भनेर चाहिँ कोसिस गरेको हुँदैन। दुवै प्रतिद्वन्द्वीहरूले चाहिँ म मैदानमा उत्रेँ भने मैले जित हासिल गर्ने नै हो भनेर दुवैले चाहिँ त्यो जितको चाहिँ योजना बनाएर त्यसै हिसाबले चाहिँ आफूलाई तयार गरेर आइराखेको हुँदछ। हालेलुया। अनि यसै गरी आज चाहिँ हामीले पनि अनि उसले जित्नु त अवश्य पनि एउटाले जितेको हुन्छ जसले एकदम राम्रोसँग तयारी गरेको हुन्छ अनि उसले चाहिँ साँच्चीकै मैदानमा जित्दछ है, दोस्रो प्रतिद्वन्द्वीलाई परास्त गरेको हुन्छ अनि उसले विजय हासिल गर्दछ। आज हामी पनि त्यस्तै छौँ। हाम्रो आत्माले पनि हार्नु खोज्दैन अनि हाम्रो शरीरले पनि हार्नु खोज्दैन, दुवै एकदम बराबरीको टक्करमा छन् हो। आज हामी कतिपय विश्वासीहरू यहाँ छौँ होइन। आज हाम्रो एकजना विश्वासी आउनुभएको छ हाम्रो माझमा, कति समयदेखि उहाँको शरीर आत्मामा पनि धेरै ब्याटलहरू भयो, धेरै युद्धहरू भयो। म जाउँ नजाउँ, म आराधनामा जाउँ नजाउँ, म प्रार्थना गरौँ नगरौँ होइन, म के गरौँ कसो गरौँ, यो मतलब हाम्रो दोष होइन। यो चाहिँ म कुनै पनि व्यक्तिलाई, म भित्र पनि त्यस्तो कुराहरू छ है। कतिपय समयमा मलाई प्रार्थना गर्नु मन लाग्दैन, कतिपय समयमा मलाई वचन पढ्नु मन लाग्दैन। अनि अहिले त यस्तो भइराखेको छ हाम्रो माझमा एउटा फोन है, एकदम विशेष महत्त्वपूर्ण भूमिका चाहिँ फोनले खेलिराखेको छ है आज भन्दाखेरि। अनि मान्छेहरूले वचन पढाउन भन्ने समयमा है एकछिन मोबाइल खोल्यो अनि दुनियाँभरको है न्युजहरू, समाचारहरू, अनि के हुन् खेलकुदहरू, हरेक प्रेमीहरू व्यक्ति छन्, कोही खेल प्रेमी छन्, कोही न्युज प्रेमी छन् होइन। अब कोही अरे अब यस्ता कार्यक्रमहरू, तमाम किसिमका कार्यक्रमहरू आइरहेको छ है। अनि त्यो प्रेमीहरू छन्, कोही सिरियल प्रेमीहरू छन्, ल एकछिन यो सिरियल हेरौँ न अनि त्यसपछि प्रभुको वचन पढौँला अथवा प्रार्थना गरौँला भन्ने खालको त्यो मनमा आउँदछ। अनि शरीरमा होइन आजभोलि त जाडोको मौसम है, अनि एकछिन सुतौँ न त भनेर मतलब त्यस प्रकारको एकछिन सुतौँ अनि एकछिन सुतेर अनि उठेर फेरि प्रार्थना गरौँला भन्ने खालको त्यस्तो एउटा मतलब मनमा आउँछ। तर हामीलाई चाहिँ जुन बेला ल प्रार्थना गर्नुपर्छ, 3 बजे हाम्रो आँखा खुल्यो, हाम्रो हृदयमा ल आँखा घडी हेरिसकेपछि 3 बजेको हुन्छ, प्रार्थना गर्नु पर्यो अब भनेर जसै हाम्रो हृदयमा त्यो कुराहरू आएको हुन्छ, शरीरले के भन्छ, ओहो यस्तो जाडो छ अब एकछिन अरू सुताउन प्रार्थना। होइन प्रिय, म के भन्दछु भने जति बेला तपाईँको हृदयमा तपाईँको मनमा त्यो कुराहरू उठेको हुन्छ है प्रार्थना गर्नुपर्छ, त्यति बेला नै तपाईँले चाहिँ प्रार्थना गर्नुहोस् है। उठेर प्रार्थना गर्न सक्नुहुन्छ, ठिकै छ, उठेर गर्नुहोस्। यदि सक्नुहुन्न भन्दा पनि तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ त्यसै अवस्थामा तपाईँले परमेश्वरलाई धन्यवाद दिनुहोस् अनि चाहिँ दुई शब्द पनि प्रार्थनाको शब्दहरू गरेर चाहिँ तपाईँहरू फेरि विश्राम लिन सक्नुहुन्छ। म परमेश्वरलाई धन्यवाद दिँदछु। आज मलाई यो विषयमा बोल्नको निम्ति परमेश्वरले चाहिँ मलाई प्रेरित गर्नुभयो। यसै गरी हामी चाहिँ रोमियो 8:6 देखि लिएर 8 सम्म हामी पढ्नेछौँ। त्यहाँ पनि यस्तै किसिमको वचन हामीले भेटाउँदछौँ। यहाँनिर यसरी लेखिएको छ, रोमी 8:6, किनभने पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु जीवन र शान्ति हो। किनभने पापमय शरीरतिर लागेको मन चाहिँ परमेश्वरप्रति शत्रुता हो। हेर्नुहोस्, पापमय स्वभावतिर लागेको हाम्रो मन चाहिँ परमेश्वरप्रति के हो? शत्रुता हो, वैर हो, मित्रता होइन। परमेश्वरका व्यवस्थाको अधीनमा त्यो हुँदैन, न त त्यो कहिले हुन सक्छ। पापमय स्वभावको वशमा हुनेहरूले परमेश्वरलाई कहिले पनि प्रसन्न पार्न सक्दैनन्। हालेलुया। हामी यदि जबसम्म हामी चाहिँ पापमय स्वभावमा जिराखेका छौँ आफ्नो जीवन, त्यो स्वभावले चाहिँ कहिले पनि परमेश्वरलाई प्रसन्न पार्न सकिँदैन। अनि त्यसको निम्ति हामीले आफ्ना तमाम ती स्वभावहरूलाई है, जो पापलाई चाहिँ इङ्गित गर्दछ है, जसले पापलाई चाहिँ पोइन्ट गर्दछ, त्यो स्वभाव हामीभित्र छ भनेदेखि हामीले कहिले पनि परमेश्वरलाई प्रसन्न पार्न सक्दैनौँ। अनि त्यसै गरी पाप, शरीरको लालसा अनि शरीर र आत्माको युद्ध यही त हो। अनि आत्मा चाहिँ धार्मिकताको खोजी गर्दछ भने चाहिँ शरीर चाहिँ के त भन्दाखेरि पापमय स्वभावमा जीवनहरू बिताउन प्रयत्न गर्दछ। पाप के हो भन्दाखेरि हामीलाई जबसम्म हामी परमेश्वरमा थिएनौँ, हामीले वचनहरू अध्ययन गरेका थिएनौँ, हामी परमेश्वरलाई जानेका थिएनौँ, त्योभन्दा पहिला हामीलाई पापको बारेमा केही पनि कुराहरू थाहा थिएन है। तर जब मलाई है, अब हजुरहरूको बारेमा मलाई थाहा छैन, मैले चाहिँ जब परमेश्वरको पवित्र वचनहरू अध्ययन गर्ने होइन मौका पाएँ, तबदेखि चाहिँ साँच्चीकै पाप के कुरा रहेछ भनेर भन्ने बुझ्ने मौका पाएँ। अनि साँच्चीकै मैले पनि आफ्नो जीवनमा धेरै स्ट्रगलहरू गरेकी छु र अहिले विश्वासी जीवनमा आइसकेपछि त झन् धेरै सङ्घर्षपूर्ण जीवन भइराखेको छ। एकदमै सङ्घर्ष मतलब त्यो खाना लाउन पिउनको लागि मात्रै नभएर चाहिँ के भन्दाखेरि यो आत्मिक र शारीरिक युद्धबाट चाहिँ म एकदमै जुझिराखेको छु है। अनि धेरै मतलब अझ जटिल अझ कठिन चाहिँ समयहरू छ है। अनि म परमेश्वरलाई धन्यवाद गर्न चाहन्छु किनकि यो कुरा छुट्याउने चाहिँ त्यो सामर्थ्यहरू, त्यो विवेकहरू परमेश्वरले मलाई दिनुभयो। किनकि पापका कामहरू जस्तै शरीरका कामहरू के भन्दाखेरि व्यभिचार, अपवित्रता है, लम्पटपन, अल्छेपना होइन, अनि त्यसपछि झैँ झगडाहरू, ईर्ष्या, डाहा होइन, लोभ, अब यी सबै फुटहरू ल्याउने कुराहरू, गुटबन्दी होइन, अनि त्यसपछि पियक्कडपनहरू पनि भयो होइन, मतलब अश्लीलता आज संसारमा यो कुराले धेरै मतलब जरा गाडेको छ है। अनि मोज मज्जा भयो, अनि लोभ लालचहरू, केही पनि पाउने, केही कुरा पाउनलाई सबैले चाहिँ त्यो इच्छा राखेको हुन्छ, तर त्यो चिज पाउनकै निम्ति मरिहत्ते गर्नु चाहिँ त्यो के हो भन्दाखेरि लोभ लालच। आज पैसा पाउनको निम्ति मान्छेले के गर्दैन भन्नु त, एक दुसरेको हत्या गर्नलाई पनि तम तयार छ, हो कि नै? अनि त्यसपछि कसैलाई मतलब मार्नलाई झुट बोल्ने, ठगी गर्ने, घुसखोरी गर्ने है, एउटा पैसा पाउनको निम्ति। पैसा संसारमा हुँदासम्म हामीलाई आवश्यकता छ है, पैसा बिना केही पनि हुँदैन। हामी रेन्टमा बसेका छौँ, रेन्ट दिनुपर्छ, हामी चाहिँ सबै कुरा हामी परदेशी भएपछि हामीले सबै कुराहरू किनेर खानुपर्दछ, त्यसको लागि पैसा चाहिन्छ। हाम्रो मतलब दैनिक आवश्यकताहरू पुरा गर्नको लागि हामीलाई पैसा चाहिन्छ, पैसाको हामीलाई आवश्यकता छ। वचनले हामीलाई कहिले पनि भनेको छैन तिमीले चाहिँ पैसा नकमाऊ, तिमीहरू गरिब हो भनेर हामीलाई भनेको छैन। तर पनि खालि पैसै मात्रै पाउनको निम्ति, पैसैको लागि मात्रै लागि नपर भन्दछ। किनकि पैसाले चाहिँ पैसा पाउने लालसा यदि मान्छेमा भयो भने उसले अवश्य पनि पाप गर्नुपर्दछ, गरेको हुन्छ। किन भन्दा आज संसारमा हामी न्युजहरू, समाचारहरू हेर्दछौँ, जे जति पनि हामी समाचार देख्दछौँ, यहाँ घोटाला भयो, यहाँ मतलब करप्सन भयो, यहाँ मतलब यतिको घुसखोरी भयो, यति मतलब गाँजा चरेसहरू भेटिए होइन, यी सबै मतलब आतङ्कवादीको कामहरू भयो, यी दुनियाँ कुराहरू हामी न्युजहरूमा सुन्दछौँ। आज यही पैसा प्राप्तिको लागि होइन, नाम प्राप्तिको लागि, फेम प्राप्त गर्नको लागि होइन, यो कुराहरू चाहिँ हामीले चाहिँ त्याग्नु आवश्यक छ। पैसाको लोभ चाहिँ, पैसाको मोह चाहिँ हामीले त्याग्नु आवश्यकता छ। अनि हामीले ती कुराहरू त्याग्यौँ भने चाहिँ हामी साँच्चीकै एउटा पाप गर्नबाट हामी अलग हुँदछौँ। आमेन। अनि यसै गरी आत्माका कामहरू पनि बताइराखेको छ, प्रेम, भलाइ, शान्ति, धैर्य, दया होइन, भलाइ, विश्वसनीयता, नम्रता, संयमता, यी सबै कुराहरू के का हुन् भन्दा आत्माका कामहरू है। आत्माले यी कामहरू गर्नको निम्ति प्रेरणा दिँदछ, प्रेरित गर्दछ सधैँ। यी कुराहरूको द्वन्द्व हामीभित्र भइराखेको हुन्छ। शरीरले होइन तिमी अल्छी गरेर सुतिराख न एकछिनलाई भनेर हामीलाई त्यो प्रेरणा दिँदछ भन्दाखेरि आत्माले ए तिमीले अल्छीपना गर्ने होइन है भनेर भन्दछ। अनि चाहिँ अलिकति झुट बोलिहाल न त के हुँदछ र भनेर हाम्रो शरीरले चाहिँ भन्दछ भने चाहिँ आत्माले चाहिँ तिमी झुट बोल्ने होइन है, तिमीलाई थाहा छ परमेश्वरको वचनले झुट बोल्नको निम्ति सख्त मनाइ गरेको छ, हाँको हाँ नाको ना तिमीहरूले भन्नुपर्दछ, तिमीले न्यायको समयमा यो कुराको जवाब दिनुपर्दछ। खबरदारी गरिराखेको हुन्छ हमेसा आत्माले हामीलाई। यसै कारण हामीभित्र यो युद्धहरू भइराखेको हुन्छ, शरीर र आत्माको युद्धहरू भइराखेको हुन्छ। शरीरले गर्न चाहेको काम आत्माले रोकिराखेको हुन्छ, आत्माले गर्न चाहेको काम शरीरले रोकिराखेको हुन्छ। त्यही भएर कतिपय मानिसहरू यो फरकलाई छुट्याउन नसकेको कारणले, यो फरकबाट बाहिर आउन नसकेको कारणले तमाम किसिमका शारीरिक बिमारीहरू, मानसिक बिमारीहरू है, तमाम कुराहरूबाट जुझिराखेको हुन्छ। उसले के भन्दाखेरि एउटा सांसारिक जीवन पनि राम्रोसँग बिताउन सकेको हुँदैन र एउटा आत्मिक जीवन पनि राम्रोसँग सुचारू रूपले बिताउन सकिराखेको हुँदैन। त्यसकारण ऊ बिचमा अड्किराखेको हुन्छ। उसलाई म के गरौँ के नगरौँ भन्ने कुराको चाहिँ भेद छुट्याउन गाह्रो भएको कारणले एउटा बिमारी जीवन जिइराखेको हुँदछ। प्रिय, म त्यही भएर तपाईँ सबैलाई उत्साह दिन चाहन्छु, हामी सदैव आत्माको कुरालाई चाहिँ ध्यान राखौँ, आत्माको कुरालाई चाहिँ प्राप्त गर्ने कोसिस। आत्माले हामीलाई असल कुराहरू सिकाउँदछ। भलै हामीलाई एक दिन खाना नमिल्ला, एक दिन भोकै बस्न पर्ला होइन, भोकै बसेर हामी 20-22 दिनसम्म भोकै बसे पनि हाम्रो शरीर मर्दैन रे हो। साइन्टिफिक मतलब प्रुफ विज्ञानले हामीलाई भन्दछ। यदि पानी पिएनौँ भने हामी 3 दिनसम्म बाँच्न सक्छौँ है, विज्ञानले हामीलाई भन्दछ। हामी 2 दिन खाना नखाउँला, तर चोरी किन गर्नु है, झुट किन बोल्नु? त्यस्तो दिन त हामी सबैलाई यत्रो हामी लकडाउनमा हामी बिना नोकरी, आफ्नो नोकरी गुमाएर 3-3 महिना 4-4 महिनासम्म बस्यौँ, तर त्यो बेलामा पनि प्रभुले हामीलाई चाहिँ भोको राख्नु भएन। भनेपछि हामी चाहिँ यदि प्रभुमा भरोसा राखेर हामीले चाहिँ प्रभुलाई नै हाम्रो सर्वेसर्वा ठानेर हामी हिँड्दछौँ भने चाहिँ साँच्चीकै प्रभुको वचनले हामीलाई के भन्दछ, तिमीहरूले परमेश्वरको राज्यको खोजी गर, यी सबै थोक तिमीलाई दिइनेछ। प्रभुलाई थाहा छ मनुष्य जीवन संसारमा छँदासम्म के कुराको आवश्यकता छ उसलाई भन्ने कुरा सबै परमेश्वरले जान्नुहुन्छ। हामीले बोल्नुभन्दा पहिला, हामीले माग्नुभन्दा पहिला नै हाम्रो आवश्यकताले परमेश्वरले जान्नुभएको छ अनि उहाँले हामीलाई त्यो सबै आवश्यकताहरूको परिपूर्ति गर्छ। तर हामी चाहिँ प्रभुमा एउटा इमान्दारी भएर है, प्रभुको असल छोराछोरी भएर हामीलाई हिँड्नु आवश्यक छ। त्यसैले हामीभित्र भएको त्यो ब्याटललाई चाहिँ हामीले विरोध गर्नुपर्छ। कसरी भन्दाखेरि शरीरको कुराहरूलाई चाहिँ हामीले रब गर्ने कोसिस गर्नुपर्छ। हामी निरन्तर प्रार्थनामा लाग्ने, निरन्तर वचनहरू पढ्ने। हामीले जति वचनहरू, साँच्चीकै एउटा कुरा के भन्दछु भने हामी कसैसँग पनि है कुरा गरिराख्दछौँ दिनदिनै, हामी फोनमा होस्, म्यासेजमा होस् है, या फेस टु फेस हामीले कुरा गरिराखेका हुन्छौँ भनेपछि हामीलाई प्रतिदिन त्यो मान्छेसँग कुरा गरिराख्नु मन लाग्छ, हामीलाई प्रतिदिन विचार आफ्ना सेयर गरिराख्न मन लाग्छ होइन, उसको कुरा पनि सुन्न मन लाग्छ, आफ्नो कुरा पनि सुनाउनु मन लाग्छ है, डेली हामीलाई कुरा गरिराख्नु मन लाग्छ। अनि जसरी हाम्रो त्यो संवाद होइन टुट्दछ है, अनि एक दिन दुई दिन 3 दिन 4 दिन ग्याप भयो कुरा गर्नुलाई भने त्यति चाहिँ त्यसलाई त्यति भ्यालु दिइँदैन। त्यसै गर्दा गर्दै अनि हामीले त्यो चाहे कुनै पनि हाम्रो यो संसारको सम्बन्ध होस्, कसैसँगको है, पति पत्नीको सम्बन्ध होस्, चाहे साथीभाइसँगको सम्बन्ध होस्, चाहे सामाजिक होइन छरछिमेकीको सम्बन्ध होस् होइन, कुनै पनि सम्बन्धमा चाहिँ वार्तालाप, एक कम्युनिकेसन हुन आवश्यकता छ। अनि त्यो सम्बन्धलाई निरन्तर राख्नको निम्ति है, जीवन्त राख्नको निम्ति भनेपछि हामीले के बुझ्नु पर्दछ भने त्यसै गरी हामीले परमेश्वरसँगको सम्बन्धलाई चाहिँ कन्टिन्यू राख्नको निम्ति, जीवन्त राख्नको निम्ति हामीले के गर्न आवश्यकता छ भन्दाखेरि परमेश्वरसँग वार्तालाप गरिराख्न आवश्यकता छ। त्यो वार्तालाप कसरी हुन्छ? हामी दिनदिनै आकाशतिर हेरेर त्यहाँबाट वार्तालाप गर्ने हो, त्यसरी सम्भव छ? पक्कै पनि छैन। हामीसँग शास्त्र वचन छ। हामी शास्त्र वचन, पवित्र शास्त्र बाइबल वचनको द्वारा नै हामी परमेश्वरसँग संवाद गर्दछौँ। हामी जति दिनदिनै हामी वचनहरू पढ्दछौँ त्यति नै हामीलाई भेदको कुराहरू थाहा हुँदछ। अनि त्यसरी नै हामी चाहिँ परमेश्वरसँग दिन ब दिन, दिन ब दिन अनि प्रति घडी है हामी परमेश्वरसँग क्लोज हुँदै जाँदछौँ। आज हामी संसारको रिस्ताहरू मतलब देख्दछौँ, हामीले त्यसलाई जीवन्त राख्नको निम्ति कति यत्न प्रयत्न गर्दछौँ। यदि सामनेवाला व्यक्ति हामीसँग बोलेको छैन, कुरा गरेको छैन भनेपछि हामीलाई चाहिँ अब एउटा खटपटी जस्तो, किन कुरा गरेन, के भयो, उसको फोन बिग्रियो कि, उसको तबियत खराब भयो कि, बिमारी भयो कि, के समस्या पर्यो, आज किन कुरा हुन पाएन भनेर हामीलाई कस्तो किसिमको मतलब हामीभित्र त्यो फिलहरू हुँदछ होइन। त्यसै गरी साँच्चीकै आज हामी जो दिन प्रतिदिन परमेश्वरसँग कुरा गर्ने मान्छे हुँदछ व्यक्ति, उसले चाहिँ परमेश्वरसँग कुरा गर्नु पाएन भने चाहिँ उसलाई पनि के हुन्छ, आज म परमेश्वरको वचन पढ्न, मलाई त्यस्तो हुन्छ है, मैले प्रार्थना गरेन अथवा वचन पढेन भनेदेखि आज मैले परमेश्वरको वचन पढेन है, मिस गरेँ, कता कता न खल्लोपन लागिरहेको छ। अनि त्यो गरौँ गरौँ अनि फेरि वचनहरू पल्टाएर, बाइबलहरू पल्टाएर चाहिँ हामी वचन पढ्नेतर्फ अनि परमेश्वरसँग कन्भर्सेसन गर्नेतर्फ म लाग्दछु। त्यसै गरी म हजुरहरूलाई पनि प्रेरणा गर्दछु, प्रेरित गर्दछु कि तपाईँहरू पनि साँच्चीकै परमेश्वरसँग मतलब सम्बन्ध नजिक गराउन चाहनुहुन्छ, परमेश्वरसँगको सम्बन्धलाई प्रगाढ गराउन चाहनुहुन्छ होइन भनेपछि, एउटा पवित्र सम्बन्ध कायम गर्न चाहनुहुन्छ भनेपछि हामी दिन प्रतिदिन चाहिँ परमेश्वरको पवित्र शास्त्र वचनको अध्ययन गर्न जरुरी छ, परमेश्वरसँग कुराकानी गर्नु जरुरी छ। अनि साँच्चीकै जुन कुराहरू हामीलाई वचनले चाहिँ भन्दछ है, तिमीहरूले यो गर्नुपर्छ, यो गर्नु आवश्यकता छ, यो नगर्नु आवश्यकता छ भनेको कुराहरू चाहिँ हामी त्यसलाई पालन गर्नुपर्दछ। अनि मात्रै चाहिँ हामी परमेश्वरसँगको सम्बन्धलाई, हाम्रो यो आत्मिक युद्धलाई चाहिँ होइन, जो शरीरको लालसाहरू हुन्छ है, आँखाको अभिलाषाहरू हुन्छ, जो शरीरका कामहरू हुन्छ, त्यो कामहरूलाई चाहिँ हामीले के गर्न सक्दछौँ भन्दाखेरि परास्त गर्न सक्दछौँ। हालेलुया।
हालेलुया। आमेन।
परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। आज साँच्चीकै हामीले शरीर र आत्माको युद्धको बारेमा कुरा गऱ्यौँ अनि जति धेरै कुराहरू वचनहरू हामी अगाडि पढ्दै जाँदछौँ, यो रोमियोको पुस्तकमा हामी हेर्दछौँ सबै कुराहरू यसरी नै बताइराखेको छ। पावल प्रेरितले हामीलाई यही कुरामा फोकस गर्नुभएको छ। हामीले पढ्नु एकदमै आवश्यकता छ। अनि हामीले साँच्चीकै यो शारीरिक युद्धमा, शारीरिक र पवित्र युद्धमा चाहिँ पवित्रतालाई विजय दिनको निम्ति हामीले के गर्नु आवश्यकता छ, यी सबै कुराहरू परमेश्वरको वचनलाई अध्ययन गरेर हामीले चाहिँ दिन प्रतिदिन प्रार्थना गरेर एकदमै घुटनामा आइकन अनि हामीले तब मात्रै हामीले शरीरको अभिलाषाहरूलाई, शरीरको कामहरूलाई चाहिँ परास्त गर्न सक्दछौँ।
आमेन।
अनि परमेश्वरलाई धन्यवाद। साँच्चीकै हामी शरीरमा चाहिँ हामी अस्वस्थ हुन सक्छौँ, हामी बिमारी हुन सक्दछौँ। हामीले आज चाहिँ परमेश्वरको वचनलाई कसरी लिएका छौँ भन्दाखेरि हामी प्रार्थना गऱ्यौँ भने चाहिँ हामी निको हुनुपर्दछ, हुनै पर्दछ। हामी प्रार्थना वचन पढ्यो भने चाहिँ हाम्रो मेन्टल टेन्सन दूर हुनुपर्दछ, नै भने चाहिँ केही पनि होइन। तर पनि आज हामीले देख्न सक्दछौँ, यहाँ हामीले बाइबल पढ्दछौँ अनि मात्रै हामीले तमाम कुराहरू थाहा पाउँदछौँ। हामीले युसुफको जीवनी पढ्दाखेरि हामीले के थाहा पाउँछौँ, उसको जीवनमा कति कुराहरू है, दुःख कष्ट तमाम किसिमका, फेरि पनि उसले चाहिँ परमेश्वरको वचनलाई, परमेश्वरलाई, उसको पिताको आग्रहलाई उसले कहिले पनि लत्याएको नलत्याएको कुरा, उसले अवलम्बन गरेको कुराहरू हामी पाउँदछौँ। अनि साँच्चीकै आज हामी संसारको कुरासँग म्याच गऱ्यौँ भने युसुफको जीवन त एकदमै गए गुज्रेको छ है। तर हामी बाइबल पढ्ने मान्छेहरू, हामी प्रभुमा भरोसा गर्ने मान्छेहरूले हामीले युसुफको जीवनलाई हामीले सफल जीवन भनेर, सफल जीवनी भनेर हामीले पढ्दछौँ। किन भन्दा परमेश्वरको वचनले चाहिँ जस रीतिसित सिकाएको थियो, युसुफले त्यसै रीतिसित आफ्नो जीवनहरू यापन गरेको। उसले आफ्नो बुबाको कुरालाई, बुबालाई आधार गरेर, उसले आफ्नो पिताको कुरालाई फलो गरेर अनि महान परमेश्वरलाई अनि आफ्नो जीवनमा है एउटा मार्गदर्शनको रूपमा लिएको कारणले है अनि उसको जीवन कति कष्टपूर्ण रह्यो है। उसको आफ्नै दाजुभाइहरूले चाहिँ उसलाई मार्न तयार भयो अनि एउटा इस्माइलीहरूको हातमा बेचिदिए होइन, परदेशीको हातमा बेचिदिए उनलाई है। अनि उहाँ गइकन उसले चाहिँ तमाम कष्टहरू है, आफ्नै मालिकको पत्नीबाट एउटा त्यो आरोपहरू उसलाई लाग्यो होइन, नगरेको कामको आरोप लाग्यो अनि उसलाई जेलमा थुनामा पर्नु पर्यो बिना आरोपको कारण है। फेरि पनि परमेश्वर उसको साथमा हुनुभयो, किन भन्दा उसले परमेश्वरको भय मानेको थियो, परमेश्वरमा आशा भरोसा राखेको थियो। आज हाम्रो जीवनमा यदि त्यस्तो हुने भयो भने त हामी त मलाई लाग्छ मनुष्य त सिधै छतबाट फुङ्गाल्छ होला, भिरबाट फुङ्गाल्छ होला है, मैले नगरेको कामको मलाई मतलब आरोप लाग्यो, अब मलाई यो धरतीमा बाँच्नु व्यर्थ छ है, मेरो इज्जत डुब्यो है, यस्तो भयो भनेर चाहिँ ऊ निराश हुन्छ। तर हामी चाहिँ परमेश्वरमा जीवन जिउने व्यक्तिहरू कहिले पनि निराशापूर्ण जीवन चाहिँ जिउनु हुँदैन। निराश हुनु भनेको पनि पाप हो। के हो? परमेश्वरको वचनले हामीलाई कहिले पनि निराश हुनको निम्ति प्रेरित गर्दैन हो, हामीलाई उत्साह प्रदान गर्छ, हौसला प्रदान गर्दछ परमेश्वरको वचनले। जसले चाहिँ परमेश्वरको वचनमाथि भरोसा राख्दछ उसको लागि मात्रै यो कुरा चाहिँ लागू हुँदछ।
आमेन।
हालेलुया।
हालेलुया।
साँच्चीकै हामी चाहिँ परमेश्वरले सिर्जना गरेको एउटा सुन्दर सिर्जना रचना हो है। त्यही भएर चाहिँ हामी परमेश्वरलाई धन्यवाद दिनुपर्दछ। हाम्रो जीवनबाट हमेसा चाहिँ परमेश्वरको महिमा, परमेश्वरलाई धन्यवाद, स्तुति दिइराख्नु पर्दछ। अनि म परमेश्वरलाई धेरै धेरै धन्यवाद दिँदछु। साँच्चीकै आज मैले परमेश्वरको प्रेरणाद्वारा जे पनि कुराहरू बोले साँच्चीकै तपाईँहरूको जीवनमा पक्कै पनि प्रभाव पारेको छ भन्ने मैले आशा अनि भरोसा राखेकी छु। साँच्चीकै हामी यदि अहिलेसम्म हामी निराशाको जीवनहरू जिइराखेका छौँ है, अनि भनेदेखि त्यो जीवनलाई अहिलेदेखि नै ड्रप गरेर हामी चाहिँ प्रभुमा आशा राखेर भरोसापूर्ण जीवन जिउने एउटा विश्वासी बन्नुपर्दछ। एउटा शरीरको कुरालाई चाहिँ है त्यागेर अनि आत्माको कुरालाई फलो गर्यो भने पक्कै पनि हामीभित्र भएको त्यो युद्ध, जो शरीर र आत्माको युद्ध छ, हामीले शरीरलाई पक्कै पनि परास्त गर्न सक्दछौँ, हराउन सक्दछौँ भन्ने एउटा अठोट विश्वास। विश्वासले मात्रै हुँदैन, हामी विश्वास गरे बापत हामीले काम पनि गर्नुपर्दछ। हामीले चाहिँ परमेश्वरको वचन साँच्चीकै हामीले अरू केही पनि गर्नु पर्दैन, भारी बोकेर हिँड्नु पनि पर्दैन। हामी नामानको विषयमा हामीले पढ्यो भने के भनेको छ त्यहाँनिर है, उसले चाहिँ भविष्यवक्ताले चाहिँ तिमी समुद्रमा गएर डुब्की लगाऊ भन्दाखेरि उसले चाहिँ के एक्सपेक्ट गरेको रहेछ भने मलाई चाहिँ पक्कै पनि एउटा असल कुराहरूले नवाजिन्छ होइन, अनि मेरो मान सेवा सत्कार हुँदछ त्यहाँनिर, अनि बहुत कुराहरू हुँदछ, मलाई अच्छा अच्छा भोजनहरू परोसिनेछ है, अनि त्यसपछि मेरो निम्ति प्रार्थना गरिनेछ भनेर त्यो आशा लिएर गएको, एक्सपेक्टेसन, त्यो उम्मिद लिएर गएको रहेछ। तर चाहिँ त्यहाँनिर के भयो भन्दाखेरि उसको उम्मिदभन्दा ठिक विपरीत, तिमीले चाहिँ डुब्की लगाऊ अनि तिम्रो कोढ निको हुनेछ भनेर चाहिँ भन्दाखेरि उसलाई चाहिँ रिस पनि उठिराखेको छ त्यहाँनिर है। त्यसपछि अनि उसका सेवकहरूले भन्दछ, तपाईँलाई चाहिँ यो काम गर्नलाई के गाह्रो भयो? यदि तपाईँलाई ठुलो बोझा बोकेर यो पहाड चढेर अथवा कुनै पनि गाह्रो काम गर भनेर भनेको भएदेखि पनि त तपाईँको कोढ निको हुनको निम्ति त्यो तपाईँले गर्नुहुन्थ्यो नि पक्कै पनि। तर तपाईँलाई त यति मात्रै भनेको छ डुब्की लगाउनु भनेर, के यो काम भारी हो र, तपाईँले गर्नुहोस् न भनेर त्यहाँनिर भन्दाखेरि चाहिँ ऊ गएर डुब्की लगाउँदाखेरि उसको शरीर बालकको जस्तै भएको छ, उसको चाहिँ रोग निको भएको छ। आज हामीहरूले चाहिँ, मैले यो भन्न खोजेको के भन्दाखेरि, आज हामीले चाहिँ एउटा संसारमा होइन विजय हासिल गर्नको निम्ति कति सङ्घर्ष गरिराखेका हुन्छौँ, कति ठुला ठुला भारी भरकम कामहरू गरिराखेका हुन्छौँ है। आज हामीले चाहिँ यो सबै आत्माको कुराहरू प्राप्त गर्नको निम्ति कति थोकहरू है अर्पण गरिराखेका हुन्छौँ। तर हामीलाई चाहिँ पवित्र शास्त्र वचनले के सिकाउँछ? हामीलाई भारी बोक्न त भनेको छैन है, बोझा उठाउन त भनेको छैन, चारो धामको परिक्रमा गर भनेर त भनेको छैन है। यति मात्रै भनेको छ, तिमीहरूले धैर्य धारण गर, संयमता गर है, तिम्रो अन्दर सहयोगीको भावना ल्याऊ होइन, तिमीले चाहिँ प्रभुमा भरोसा गर, परमेश्वरको वचन अध्ययन गर अनि परमेश्वरको डाइरेक्सनद्वारा चल्ने कोसिस गर मात्र भनेर परमेश्वरको वचनले भनेको छ। के हामीले यो गर्न गाह्रो छ?
छैन।
गाह्रो छ?
छैन।
हालेलुया। तर मलाई लाग्छ गाह्रो छ, किनकि शरीरले हामीलाई चाहिँ त्यो गर्नु दिइराखेको छैन। आज हामी तमाम विश्वासीहरू यहाँ हेर्दछौँ, कोही 20 वर्षको विश्वासी छ, कोही 10 वर्षको विश्वासी छौँ हामीहरू, कोही 15 वर्षको, कोही 5 वर्षको, कोही 2 वर्षको, फेरि पनि हाम्रो जीवन परिवर्तन भएको छैन। पक्कै पनि हामीलाई गाह्रो छ, त्यही भएर हाम्रो जीवन परिवर्तन भएको छैन जस्तो मलाई लाग्दछ। आज हामी हाम्रो आत्माले त उद्धार पायो, तर हाम्रो शरीरले उद्धार नपाएको कारणले चाहिँ हामीले चाहिँ परमेश्वरबाट चाहिँ टाढा भएर हामीले त्यही फोहोरो जीवनहरू, त्यही पछाडिको जीवनहरू जुन हामीले प्रभुलाई ग्रहण गर्नुभन्दा पहिलाको जीवन थियो, त्यही जीवनहरू जिइराखेका छौँ। ईर्ष्या गर्ने, डाह गर्ने, रिस गर्ने है, घमण्ड गर्ने, क्रोध गर्ने, लालसा गर्ने है, अनि अरूको कुराहरूलाई तवज्जो नदिने, महत्त्व नदिने होइन, आफ्नो कुराहरू मात्रै मतलब 100% राइट हो भन्ने कुराहरू गर्ने होइन। हामी सबैको जीवनमा त्यो कुराहरू उजागर छ। किन भन्दा साँच्चीकै हामीले चाहिँ यो कामहरू गर्नलाई एकदमै कठिन, यो हाम्रो शरीर र आत्माको फाइटमा आउँदछ। हामीले यसै भएर म फेरि पनि यहाँ खडा भएर है तपाईँहरूलाई भन्दछु, परमेश्वरको वचनमा लागि पर्नुहोस्, परमेश्वरको वचनलाई पढ्नुहोस्। हामीसँग समय त छैन, हामी थकित छौँ, हामी शरीरमा दुर्बल छौँ, हामीलाई तमाम किसिमका बिमारीहरू छन्, टेन्सनहरू छन्। यी सबै कुराहरू हुँदाहुँदै पनि यही त हो, शरीरको कामहरूलाई चाहिँ हामीले चाहिँ परास्त गर्ने। यी सबै कुराहरू हुँदाहुँदै पनि हामीले यी सबै कुराहरूलाई पन्छाएर चाहिँ हामी चाहिँ 1 घन्टा, आधा घन्टा, 15 मिनट, 20 मिनट जति पनि समय हुन्छ प्रत्येक दिन हामीले चाहिँ परमेश्वरको वचनलाई पढ्ने अनि प्रार्थना गर्ने। यी सबै शरीरका कुराहरूलाई चाहिँ पन्छाउनको निम्ति हामीले यो गर्नु जरुरी छ।
आमेन।
हालेलुया।
हालेलुया।
आउनुहोस्, म परमेश्वरलाई धन्यवाद दिँदछु। अनि साँच्चीकै हामीहरू तयार हुनुपर्छ। हामीहरूले शरीरको कामलाई चाहिँ पर पन्छाएर धार्मिकताको काम, आत्माको कामलाई चाहिँ विशेष महत्त्व दिएर चाहिँ परमेश्वरले हाम्रो निम्ति राख्नुभएको त्यो मुकुटलाई प्राप्त गर्ने योग्यको हामी बनौँ भन्दै म यो वचनलाई चाहिँ यहीँ राख्न चाहन्छु। परमेश्वरलाई धेरै धेरै धन्यवाद अनि हजुरहरूलाई पनि धन्यवाद। यतिन्जेल धैर्य धारण गरेर प्रभुको वचनहरूलाई सुन्नको निम्ति सहायता गर्नुभयो, मद्दत गर्नुभयो। हस्त धन्यवाद। जय मसीह।